छन्, कसैलाई पनि थाहा छैन। आजसम्म गरिएको खोजमा केवल 3 वटा मात्रै बंकर अर्थात भूमिगत गृह भेटिएका छन्। आधार तहखाना अर्थात भूमिगत कोठालाई राजा र रानीको स्थान मानिन्छ। तर चकित बनाउने कुरा त यो छ कि न राजाको कोठामा राजाको ममी अर्थात कंकाल रहेको छ, न रानीको कोठामा रानीको कंकाल नै भेटियो, जबकि यस पिरामिडलाई राजा र रानीको शव संरक्षणका लागि बनाइएको थियो। रोचक तथ्य त अझ ती पिरामिडहरूलाई यस्तो ठाउँमा बनाइएको छ कि जसलाई इजरायलका पहाड़हरूमा समेत देख्न सकिन्छ। अनि यसको निर्माण यसरी गरिएको छ कि बाहिरी तापमान जे जति भए पनि भित्री तापक्रम सधैँ स्थिर रहन्छ, अर्थात यसभित्रको तापक्रम सधैँ 20 डिग्री सेल्सियस रहन्छ। यसका साथै यो पिरामिड कुनै पनि रेक्टर स्केलको भूकम्पीय कम्पन झेल्न सक्छ। The great sphinx पूरै मिश्रको एक आश्चर्यजनक मूर्ति हो, जसको बारेमा आजसम्म कसैलाई पनि थाहा छैन कि यसलाई किन र कसका लागि बनाइएको हो। 73 मिटर लामो र 20 मिटर उचाइ भएको यस मूर्तिको सबैभन्दा अनौठो पक्ष यो हो कि यसलाई पूर्ण रूपमा ढुङ्गालाई काटेर बनाइएको छ। यो एक ढुङ्गाबाट बनाइएको विश्वको सबैभन्दा ठूलो मूर्ति हो, जसलाई 4000 वर्ष पहिले बनाइएको थियो। Great blue hole. यस धरतीमा कैयौं यस्ता अद्भुत र रहस्यमय ठाउँहरू रहेका छन् जसको विशेषता अविश्वसनीय र आश्चर्यचकित छन्। आजको यस समयमा हामी एक यस्तो अनौठो ठाउँको बारेमा जानकारी गराउनेछौं जसको नाम ग्रेट ब्लू होल हो, जुन समुद्रको बीचमा गोलाकार आकारमा रहेको छ। संसारभरिबाट मानिसहरू यहाँ स्कुबा डाइभिङको लागि आउने गर्दछन्। यसको क्षेत्रफल 300 मिटर चौडाइ र 125 मिटर गहिराई रहेको छ। भनिन्छ कि ग्रेट ब्लू होलको निर्माण करिब 1.5 लाख वर्ष पहिलेदेखि लिएर 15,000 वर्ष पहिलेसम्म जम्मा 4 चरणमा भएको थियो। त्यस समयमा यहाँ समुद्रको स्तर धेरै कम थियो, त्यसकारण यो गुफा समुद्रमाथि पनि प्रष्ट देखिने गर्दथ्यो। पछि क्रमशः समुद्रको स्तर वा आकार बढ्दै गयो अनि गुफा पनि पूर्ण रूपले समुद्र मुनि डुब्न पुग्यो। फलस्वरूप उक्त ग्रेट ब्लू होल गुफा समुद्रको आकार बढेसँगै समुद्र मुनि लुप्त भयो। उक्त गुफा चुनबाट निर्मित गुफा हो। यसभित्र कैयौं प्रकारका जलीय प्राणीहरू वा समुद्रका जीवका प्रजातिहरू पाइन्छन्। संसारभरिका गोताखोर यहाँ पानी मुनिका टिलो र स्टेलेक्टाइट फर्मेसन हेर्नका लागि आउने गर्दछन् र यिनीहरूको रहस्य समेत बुझ्ने कोसिस गर्दछन्। अनौठो कुरा त यो छ कि उक्त ग्रेट ब्लू होल भित्र अन्य यस्तै कैयौं गुफाहरू रहेका छन्। ग्रेट ब्लू होललाई संसारमै प्रसिद्ध बनाउने श्रेय फ्रान्सका वैज्ञानिक जैक्स कास्टाउलाई दिइन्छ। उनले विभिन्न रहस्यहरूको खुलासा गर्दै यस ठाउँलाई संसारकै शीर्ष 10मा पहिलो स्कुबा डाइभिङ ठाउँको रूपमा घोषणा गरेका थिए। सन् 1971मा वैज्ञानिक जैक्स कास्टाउले आफ्नो जहाजको सहायताले उक्त गुफाको गहिराई मापन गर्न गएका थिए। सन् 2012मा डिस्कभरी च्यानलमा पृथ्वीका 10 सबैभन्दा अद्भुत ठाउँहरूको सूचीमा ग्रेट ब्लू होल पहिलो स्थानमा परेको थियो। आश्चर्य र रहस्यमय यो ठाउँ युनेस्कोका विश्व विरासतहरूका ठाउँहरूमध्ये एक बेलिज बेरियर रिफ सिस्टमको हिस्सा समेत हो। यो संसारकै सबैभन्दा ठूलो प्राकृतिक निर्माण हो। कोङ्काला पास। संसारभरि कैयौं यस्ता ठाउँहरू पनि छन् जहाँ एलियन्स र युएफओलाई दाबीका साथ देखेको केही मानिसहरू बताउँछन्। अहिलेसम्म युएफओहरू हुन्छन् या हुँदैनन् भन्ने कुनै प्रमाण त छैन, तर कैयौं मानिसहरू यसमा विश्वास गर्दछन् र एलियन्सको विमान देखेको दाबी गर्दछन्। भारत र चीनको सिमानामा पनि एक यस्तै ठाउँ छ जहाँ कैयौं पटक पहाड़को माथि युएफओलाई उडिरहेको देखेको त्यहाँका स्थानीयले दाबी गरेका छन् र प्रमाणका रूपमा ती अनौठा तस्बिर कैयौं पटक भाइरल समेत भइसकेका छन्। यस ठाउँको नाम कोङ्का नाका हो। यसलाई कोङ्काला पास पनि भनिन्छ। यो भारत र चीनको सिमानामा अवस्थित एक विवादित ठाउँ हो, तर चीन भने यसलाई हिमालको अक्साई क्षेत्र मान्छ र यसमा आफ्नो अधिकार जमाइरहेको छ। यता भारत भने यसलाई लद्दाख क्षेत्रको हिस्सा मान्छ। अहिले एक सम्झौता गरी भारत र चीन उक्त विवादित क्षेत्रमा दुवै देशका सेना त्यस ठाउँमा पेट्रोलिङ ड्युटी गर्दैनन्। साथै उक्त क्षेत्रमा सर्वसाधारणलाई समेत आवत जावतमा समेत रोक लगाइएको छ। कोङ्काला पास एक निर्जन ठाउँ हो, तर यसलाई एलियनको अड्डा अर्थात युएफओ बेस पनि भनिन्छ। भनिन्छ यहाँ वरिपरि बसोबास गर्ने मानिसहरू कैयौं पटक यस ठाउँमा युएफओलाई देखेको बताउँछन्।
कैयौं शोधकर्ता समेत यस विवादित ठाउँमा प्राप्त कैयौं यस्ता चीजहरू जुन प्रमाणको रूपमा पेश गर्दछन्, जसलाई देखेर साँच्चै नै लाग्छ कि यहाँ एलियनको विमान आवत जावत गर्ने गर्दछ। तर धेरै शोधकर्ताको मत यो छ कि युएफओ को बेस यहाँ हुनै सक्दैन, किनकि यो ठाउँ धेरै दुर्गम छ। सन् 2006 मा एक तस्बिर भाइरल भएको थियो जसमा युएफओ यानलाई देखाइएको थियो। यस तस्बिरलाई गुगल सेटेलाइटद्वारा पनि कैद गरिएको मानिन्छ। कैयौं मानिसहरूको मत यो पनि छ कि यस पहाड़मा मानिसहरूले आवत जावत गर्न असाध्यै जटिल काम हो। तर धेरै मानिसहरूको विचार यो पनि छ कि केही मानिसहरू यस पहाड़मा पुगिसकेका थिए र युएफओ यानलाई समेत देखिसकेका थिए। अब यसमा कति सच्चाई छ यो त कसैलाई थाहा छैन, तर पनि जसरी मानिसहरूले दावी गरिरहेका छन् यसबाटै प्रष्ट हुन्छ कि यस ठाउँमा केही न केही यस्तो अनौठो राज पक्कै पनि लुकेर रहेको छ, जो सबैको नजरमा अन्जान वा अदृश्य छ। दर्शकवृन्द, आजको यो श्रृंखला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृंखला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।